हेलो नमस्ते सम्पूर्णमा, मेरो मिङ्गस भ्लगमा तपाईँहरूलाई स्वागत गर्दै आज म फेरि ब्याङ्क जाँदैछु नि त। आज चाहिँ किन गएको भन्दा चाहिँ आमाको कामको लागि चाहिँ म ब्याङ्क जाँदैछु। अनि मैले योभन्दा अगाडि चाहिँ एउटा भिडियो पुरा बनाएको थिएँ नि त आमासँग कमानको त्यो रिटायरमेन्टको कागजहरू बनाउनुको लागि चाहिँ अफिसहरू गएको। अनि आज फाइनली आज चाहिँ आमाको काम चाहिँ सक्सेस भयो नि त। अनि त्यसको लागि चाहिँ म ब्याङ्क जाँदैछु आमाको लागि। हजुर म गएको आज सर बजार आउनुहुन्छ होइन? अन्त अझै चाहिँ आमाको ब्याङ्कमा काम छ नि त। आमाले चाहिँ जाउँ जाउँ अस्तिदेखि जाउँ भन्नुभएको थियो, तर मैले चाहिँ भ्याउँदिनँ नि त अब स्कुलको ड्युटीले गर्दा। अन्त आज चाहिँ म जाँदैछु। अनि अन्त आमाको बल्ल बल्ल कागज चाहिँ बनियो। बिचरा आमाहरूले कमानमा यति दुःख गर्नुहुन्छ, लास्टमा कागजपत्रले नै ढिलो हुन्छ। जे काम पनि त्यही रहेछ हौ, ब्याङ्कमा आफ्नै पैसाले दुःख पाउँछ, कमानमा काम गरे आफ्नै पैसाले दुःख। विशेष चाहिँ त्यो कागजपत्रहरू ठिक ठिक नहुँदा चाहिँ अलिकति प्रब्लम हुँदो रहेछ, त्यही हो। अनि मैले चाहिँ आज आमा सँगसँगै के भन्नु चाहेको थिएँ भने आज मैले सासूलाई चाहिँ बहुत मिस गरेँ। किन भन्दा चाहिँ नि म जहिले पनि कहीँ जाँदाखेरि चाहिँ रेडी भएको बेलामा चाहिँ बोजूलाई सोध्थेँ नि त, बोजू म कस्तो देखेँ भनेर। अनि बोजूले भन्नुहुन्थ्यो नि त, यस्तो देख्यो, यो देख्यो, त्यो देख्यो क्या। अनि बोजूले चाहिँ भन्नुहुन्थ्यो परदेशमा बुढाहरू छ, राम्रो भएर बस, राम्री भएर बस, प्यान्टहरू लगाएर हिँड, राम्रो भएर हिँड भन्नुहुन्थ्यो नि त। अनि म चाहिँ कुर्ता लाउँथेँ, अब लाउने मान्छे सधैँ कुर्ता लाउँथेँ, बोजूले चाहिँ भन्नुहुन्थ्यो दाजु। अन्त बोजूले चाहिँ भन्नुहुन्थ्यो त कुर्ताहरू नलगा, प्यान्टहरू लगाएर हिँड भन्नुहुन्थ्यो नि त, राम्री बस भन्थ्यो। अनि सँगसँगै पुनीलाई पनि मिस गरेँ। किन भन्दा चाहिँ पुनीले चाहिँ मलाई सानो फाटेको लुगा पनि लाउनु दिँदैन, सानो अलिकति मैला भएको लुगा पनि लाउनु दिँदैन नि त, नलगा भन्छ। अनि बोजूलाई पनि मिस गरेँ, पुनीलाई पनि धेरै मिस गरेको छु है त साथी। अनि आज चाहिँ वेदर एकदमै दामी छ, एकदमै राम्रो वेदर भएकोले गर्दाखेरि चाहिँ घुम्नु डुल्नु लायकको छ। तर म चाहिँ घुम्नु डुल्नु चाहिँ जाने होइन, खालि काम लिएर मात्रै जानुपर्छ जहिले तहिले। हेर्दै गर्नुहोस् ल मेरो भिडियो। साथी हो, हामी चाहिँ खरसाङ आइपुगे। यहाँ हुनुहुन्छ आमा, यहाँ छ हामी। हामी चाहिँ यहाँनिर बसिरहेको छु भेनालाई पर्खेर। भेनाको सामान छ नि त, भेनालाई पर्खेर बसिरहेको। पानी यता हेरिदिनु आमा। ए के भन्नु, पुरा गरम रहेछ साथी हो यहाँ बजारमा त। यहाँ चाहिँ यस्तो छ भने सिलगढीतिर उँधो उँधो कस्तो गरम चाहिँ होला। हामी चाहिँ अब ब्याङ्क गएको, ब्याङ्कमा गएर चाहिँ धेरै आमाको काम छ। शीतल हेर्नु न है, उयो सर्ट नि गरममा तिर राम्रो पनि रहेछ नि त। फेरि दोकानहरू पनि खुलेको छैन है, हामी छिटो नै यसो।
यहाँ चाहिँ सधैँ भिड हुन्छ, किनभने यहाँ चाहिँ सस्तो पाउँछ नि त, त्यसले गर्दा चाहिँ भिड लागिरहेको हुन्छ जहिले तहिले।
फोटो खिचेको किन भयो?
भिडियो यहाँ मेरो युट्युबमा हाल्नु। यहाँ हेर्नुहोस् ल छुर्पी, यहाँ आउनुहोस्, यहाँ के भन्छ यो ला उसको छेउको नाम पनि याद आएन हौ।
अच्छा।
हनुतरामको छेउमा आउनुहोस् होला छुर्पी यस्तो राम्रो पाउनुहुन्छ तपाईँहरूलाई परदेशीको लागि। यहाँ सबै साथी हो, म चाहिँ सिँढीमा बसिरहेको छु। यहाँनिर भर्खर भर्खर आउनुभयो नि त ब्याङ्कको स्टाफहरू चाहिँ, अनि हामी चाहिँ बस्नु पऱ्यो यहाँनिर। जे पनि अफिसको काम त त्यही हो, बस्नै पर्छ, टाइम लाग्छ नि। म यहाँ बसिरहेको छु, आमाहरू पर बसिरहनु भएको छ। म चाहिँ अलिक यता आएर बसेको, किनभने मैले भिडियो हेर्दैछु नि त, इयरफोन ल्याइन रहेछु, इयरफोन बिना ठुलो आवाजमा हुन्छ भनेर यता आएर बसिरहेको छु। आमा चाहिँ जानुभएको छ यहाँनिर। आमाले काम यहाँनिर अझै अलिकति खाली छ, म चाहिँ बसिरहेको छु साथी हो। हामी चाहिँ अलिअलि ब्याङ्कको काम सकेर चाहिँ अब खाना खान आएको, भोकले उयो भयो। कति घन्टा, 2 घन्टा टक्कै लाग्छ है, 2 घन्टा लाग्यो।
के होटेल? यो होटेल चाहिँ के भयो?
यो होटेलको नाम चाहिँ नि आङ्गी चुला होटेल, चुला होटेल।
बोलाउनु त बिचरा मान्छे के बोलाउनु भयो, पैसाले रोक्नुहुन्छ र।
ठुलो होटेल।
यो होटेल चाहिँ नाम चाहिँ चुला होटेल हो। यहाँ चाहिँ कहाँनिर भने नि यो उसको छेउमा छ, यो सुपर मार्केटको छेउमा।
यसकै घरको छेउमा नि माथि।
मुनिको त होइन, मुनिको त होइन,
त्यो माथिको
अस्ति सिलगढीमा लाउनु बिर्सेछु नि त मैले, अन्त आज लगाएको। यी पूर्णेले ल्याएको गिफ्ट, पूर्णे यहाँ आएर यी चस्मा शीतल भइरहेछ आज।
त्यसमा पनि पुग्छ पूर्णिमा।
हुन्छ हेर्छ नि पूर्णेले।
ए
यहाँ बोजू र दुईजना बोजूहरू बसिरहनु भएको छ। वेट गर्दा गर्दा भए साथी हो, आमाहरू चाहिँ टोइलेट जानुभएको छ, म चाहिँ बसिरहेको छु। अझै ब्याङ्कमा खाता खोल्नु छ आमाको, कोअपरेटिभ ब्याङ्कको। अनि एउटा पासबुक चाहिँ लिनु पाइनँ, एप्लिकेसन लेखेर बुझाउनु पर्छ अरे। अन्त भोलितिर गर्नु ल त्यो चाहिँ भनेको नि। मैले पेजहरू पनि पेपरहरू पनि केही बोकेको थिइनँ, खालि पेन मात्रै थियो। अन्त फेरि यहाँनिर कोअपरेटिभ ब्याङ्कमा पनि खोल्नु छ। खाना चाहिँ आयो। यो हेर्नुहोस् होला, यो चाहिँ के हो भने सागको सब्जी यहाँ रहेछ, तिते करेला, दही, यो अचार होला यो उसको मुलाको, यहाँ आलुदम, अनि यहाँ प्याज, यहाँ किनेमा। मलाई चाहिँ किनेमा मन पर्दैन गनाएकै। यहाँ यो गुन्द्रुकको झोल, अनि झोल होइन सुप, यहाँ चिकन, यहाँ चाहिँ भैँसीको मासु आमाले खानुहुन्छ अरे नि त, यहाँ चिकन छ। ल खानु आङ्गेहरू, आमा खानु। आमा गुन्द्रुकको सुप पनि छ।
गुन्द्रुक हो यो।
हजुर ल त्यो हामी चाहिँ खाएको। अब यहाँ आमाहरूले पनि खानु थाल्यो।
यत्रो आइरहनु हुन्छ, लगाउनु हुन्छ नि। अचानक सिमी सब्जीकै दाम
घरमै जस्तो
निको
किनेमा
किनेमा
झगडा
चाहिँ म खाँदिनँ, चम्चीहरू कनाएको जस्तो भयो त है।
चम्ची छुएर
मलाई मनपर्छ नि सब्जी त किन।
भात पनि बोटुकाले भक्क काट्नु।
खाएँ साथी हो। हामी चाहिँ जुत्ता किन्दैछौँ, आमाले जुत्ता किन्दैछ, मैले चाहिँ यो किनिसकेँ साथी हो। हेर्नुहोस् होला मैले किनेको जुत्ता।
घट्दैन कि पैसा त घटाउनु पर्छ नि त, दाम त कहिले पनि घट्दैन।
अब चाहिँ हामी गिफ्ट किन्ने साथी हो। यहाँनिर बिहामा बोलाएको छ, बिहाको लागि चाहिँ गिफ्ट। हामी चाहिँ डेली यहाँ भाइको दोकानमा चाहिँ आउँछु नि त भनेर कराएर।
भयो अन्त भाइले त
ए सरी, मेरो चाहिँ प्याकिङ स्याकिङ पनि भयो। अघि लाने घडी
छाता पनि छ भाइ।
अलि लान्न।
यहाँ प्याकिङ हुँदैछ हाम्रो गिफ्ट।
गरम भयो आज चाहिँ हामीलाई। अब चाहिँ आमाको लास्ट काम यही छ, मासु लाने आमा। भैँसीको मासु लान्छ अरे नि त आमाले। तपाईँ फ्रेस छ त अन्त।
पानी
दामी हालिदिनुहोस् है मासु चाहिँ, एकदमै बुढी मान्छेले खानेले हालिदिनु ल। एकदमै फल मासु हाल्दैछ दाजुले। भेरी गुड, भेरी गुड दाजु।
अन्त टिकटक पुरा बनाउँछ नि त।
यहाँ चाहिँ सुँगुरको मासु पाउँछ। आमा चाहिँ मासु किन्नुहुन्छ अरे नि त, मासु किन्नु जानुभएको छ। मलाई पनि लैजा कि लैजा भन्दैछ, म चाहिँ लादिनँ भनेको। आज चाहिँ यस्तो भयो हालत, भूतै भएको त अन्त। मेरो त ब्याट्री पनि सक्नु लाग्यो। यता हेर्नु त आमा, खै आङ हेरौँ, सबै गरमले यस्तो हालत भएछ।
मेरो अनुहार त मेरो अनुहार सानो ठुलो रे।
लिपलिप गरेको जस्तो।
यहाँ हेर्नुहोस् ल, पसिना चुको तप तप पसिना चुक्दैछ मेरो झन्। साथी हो, आइपुगेँ म चाहिँ घर। गरमले हत्तु यति डरलाग्दो गरम थियो आज, कहिले चाहिँ घर आइपुग्नु भने जस्तो भयो खरसाङमा त। अनि आमाको काम पनि एउटा मात्रै भयो, एउटा ब्याङ्कमा त भएन पनि बेसी काम। आमाको कति बिना काम लिएर आउनु भएको रहेछ। अन्त त्यो कोअपरेटिभ ब्याङ्कमा एकाउन्ट खोल्नु थियो, त्यो काम चाहिँ भएन, फेरि आइदिनुपर्छ कहिलेतिर। अनि आजको भिडियो चाहिँ मेरो यहीँसँग, तपाईँहरूसँग नेक्स्ट भिडियोमा जोड्नेछु। मेरो भिडियोलाई माया गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला, स्किप नगरी हेरिदिनुहोस् होला। बाई बाई, यतिमै आज मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु।